ल चेस। सक्नुहुन्छ उतातिर हिमाल हाँसेको होइन, बबाल टल्किरहेछ, हेर्न सक्नुहुन्छ, दामी छ यार है, लभली लभली। अनि यतातिर देख्न सक्नुहुन्छ, यता तलतिर नि लभलीवाला भ्यू भइरहेछ होइन। ल साथीभाइहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। अनि गुड मर्निङ। आज चाहिँ हामी दुईजना कलेज जाने भनेर निस्केको होइन। अब जाउँ माथि जाउँ, माथि चोकबाट अब दुईवटा चोक छ, दुईवटा चोकबाट माथितिर जाने कि सिधा तलतिर जाने, अब त्यहीँबाट डिसाइड हुन्छ। के के लिएर आएको तिमीले झोलामा?
कि के गोर्खावाला क्यान एउटा चाहिँ सानो अनि एउटा
ए ए कस्तो पेलेर आयो धोती गाडी बिहान बिहानै मासला। ल ल, अब हामी चाहिँ आज सानो ड्राई पिकनिक के के भन्छ त हो, त्यस्तै तरिकाले दुईजना टक्क लगाएर माथि डाँडातिर चलिदिनु लाग्यो। कस्तो दामी चिसो भएको त यार, माथिको नजरा हेर्नुपर्छ चाँडै गएर बिहानमा। ओइ अब हामीलाई गाह्रो छ क्या, यहाँबाट माथितिर जाने कि यता सिधै जाने? सिधै चल्दिउँ है, बाल भएन। पसल त माथि गएर नि छन चाहिँ छ, तर अलिक महँगो लिन्छ होला माथितिर। के हो डनहरू हो क्या यार यो दुइटा त नि। हो जाउँ आइदियो घुम्न। सिङ्गल ट्री, सिङ्गल ट्री जाने भए आइजाउँ। सिङ्गल ट्री त्यो फेरि फेरि अँ जाने भए जाउँ आइज। अँ परी त काठमाडौँ कहाँ भने नि त आफै मुला त नजाने। ल ल जा जा पढ त जस्तो पढन्दास पढेन भन्दाखेरि उयो भइहाल्छ नि।
कहाँ तपाईँ?
ल चल्यो केटाहरू पढ्न झर्रा रहेछ तिनीहरू, हिजो नौबिसे झर्ना गएको रहेछ यिनीहरू परी र यो, अनि खै को को गएको रहेछ। जाउँ भन्नु थियो मलाई नि उहाँ नौबिसे झर्ना, त्यो झर्ना त जाँदा जाँदा वाक्रिक लागिसक्यो, झ्याउै लागिसक्यो, गएर नि के गर्ने, त्यो एउटा झर्ना छ ठ्याङठ्याङ है। तर यहाँनिर नि है ड्रोन सट हान्न चाहिँ दामी ठाउँ बनाइदिए है। हेर न बिचमा रोड छ, यता नि धानबारी यता नि धानबारी, खतरा आउँछ नि ड्रोन सट चाहिँ यहाँनिर। तर के गर्नु ड्रोनै छैन आफूसँग, गाह्रो छ। र उताबाट घाम उदाएको कस्तो लाइट आइरह है। ए माथि बजार त के हो बवाल देख्छ त, तर अलिकति त्यो बिहानमा चिसो त्यो हुस्सो टाइपकोले गर्दाखेरि अलिक क्लियर नदेखिने रहेछ है। तर हाम्रो आँखाले चाहिँ फेरि बवाल क्लियर देखिरह, अरूले जे जस्तो देख्यो नि। त्यो भोगटे त मुला सुकिरह त यार। यहाँनिर छ एनसेल कि एनटिसी टावर, त्यो त उहाँको भन्दा होचो है, अस्ति नै हामी चढ्या भन्दा। हेर न खोइ यहाँ त बस्ने ठाउँ पनि छैन त। अनि अस्ति नै हामी उहाँ चढेको थियो रानीबारीको त माथि टक्क बसेर खाने ठाउँ पनि थियो क्या, बवाल थियो त्यो चाहिँ है। माधबेसी बजार त तर कस्तो किरमिर किरमिर देख्दो रहेछ यहाँबाट होइन, क्लियर देखाएको छैन। यता देख्न सक्नुहुन्छ बिहानीको घाम बवाल उदाइरहेछ होइन। त्यो हामी दुईजना छौँ यहाँ, सिङ्गल ट्री पुगौँ होइन, त्यहाँको भ्यू पनि हेरौँ कस्तो छ। यहाँबाट पनि त्यही हो, हाम्रो आँखाले चाहिँ बवालै देखिरह, किनकि बिहानी पख भएर त्यो हुस्सो हुस्सो जस्तो टाइपको भएर राम्रोसँग क्लियर देखाएको छैन। देख्न सक्नुहुन्छ मान्खु डाँडा, खुइले डाँडाको तल धानबारी पुरै खुइले डाँडा होइन। यता बवाल लागिरह क्या, सनसेट के के भन्छ बिहान उदाएकोलाई त सनसेट भन्दैन होला सायद होइन, के भन्छ थाहा भएन। बेलुका झुल्केकोलाई चाहिँ सनसेट भन्छ, बिहान उदाएकोलाई के भन्छ, त्यही होला ल सनसेटै होला जे भयो नि। तर किरमिर किरमिर देख्यो अहिले माथितिर गएर आउँदाखेरि क्लियर देख्छ होला, त्यतिखेर देखाउँछु। यहाँबाट नि माधबेसी बजारको भ्यू चाहिँ बवाल देखिन्छ होइन। फेरि हामी कन्टिन्यू राइड हान्न पर्ने हुन्छ। अब यहाँबाट हामी 15 मिनटमा पुग्छौँ सिङ्गल ट्री, धेरै पनि लाग्दैन। ल अब let's go गाइजहरू, जाउँ अब यहाँबाट। अब धेरै लाग्दैन, त्यही 10-15 मिनट त्यस्तै लाग्छ होला होइन हाम्रो गन्तव्य पुग्न चाहिँ। हेर नि त्यो कोइराला कि के को फुल भन्छ त, क्या बवाल फुलिरह है, त्यस्तोकै हो क्या अरे, अचार सचार के के खाने होइन, बवाल फुलिरह। हेर जताततै क्या बारीतिर रहेछ।
त्यसो भए हेरिरहेछ, यसले के गरे होला, मोबाइल यहाँ हाले भन्ठान्छ होला है। हो क्या गाउँतिर अनि कतै जानुपर्छ, के गरे होला यसले मोबाइल यहाँ हाले गरेर सोध्छ होला, उहाँ परेर हेरिरहन्छ क्या। अब हेर्नु उहाँ त्यो रुखले छ क्या बवाल देखिरहेको त यो। तर हामी मान्छे नै बवाल हो क्या, हामी मान्छे बवाल परेपछि त अनि बवाल बवाल त गर्नु पऱ्यो नि होइन। यहाँनिर छ दामी चौतारा, उता तलतिर सिमले बजारपट्टिको भ्यू हेरेर देख्छ जस्तो लागेको यहाँ चौताराबाट नि। हो यो चौताराबाट यताको भ्यू ए हेर ओए के हो
उताको पनि देखिरहेको रहेछ हौ
बवाल छैन त, हेर त बवाल देखिरहेको त। गल्छी साइडतिर होइन त, त्यो गल्छीतिर पर्ने त होइन, गल्छी बवाल देखिरहेको यार, बवाल बवाल ग्याङहरू बवाल। अझ माथि पुगेपछि देख्छ होला आज सायद बवाल त, तर कसम क्या बवाल देखिरहेको क्या उता चाहिँ हेर न है। त्यो पोखराबाट तल कहाँ त्यो माथि त्यो शिव भएको डाँडाबाट तलतिर हो कि कहाँबाट हेर्दा त्यस्तै देख्थ्यो, त्यो बादलै बादल भए हो। हामीले चाहिँ यहाँबाट हेर्दा त्यस्तै देखिरहेको छ है पोखराको जस्तो, पोखराको भाइब लिने रे अब यहाँ आएर हामी। तर पोखरा पनि जानुपर्छ एकचोटि मिलाएर एकचोटि त के यो तिहारपछि मिल्यो भने जानु पर्ला। ए हो ल, हामी फाइनल्ली सिङ्गल ट्री आइपुग्यौँ। हामीले सिङ्गल ट्री भन्ने डाँडा चाहिँ यही डाँडा हो होइन। त्यहाँनिर अहिले देखाउँछु म तपाईँहरूलाई। त्यहाँनिर तपाईँहरूले पहिलाको भ्लग हेरे भए तपाईँहरूलाई थाहा नै होला होइन, म पहिला नि आइसकेको छु। अब हेरे छैन भने अब हेर्नु। अब फेरि यहाँनिर चाहिँ हिलो चाहिँ जहिले हुन्छ क्या, यहाँनिर हिलो चाहिँ अस्ति नै आउँदा नि वाइल्ड हिलो थियो, अहिले नि हिलै रहेछ। यो डाँडाबाट भ्यू हेरिदिउँ है त, यतातिर कस्तो रहेछ, कस्तो चाहिँ भइरहेको रहेछ। आइट बवाल भइरहेको त त्यता रहेछ बादल, बवाल लागिरहेछ, भुस्सो कि बादल के भन्छ। उ यहाँ उ त्यो तल खोलाबाट उता गएपछि त के भन्छ, नुवाकोट।
नुवाकोटै होला। हामी ऊ त्यही टावर हो कि कता उतातिर टावर जाँदाखेरि भयो आधी कति हिँड्दै गएको दुई बत्तीतिर पुग्यो होला।
गल्छीबाट
होइन यहीँ घरबाट उहाँ तल खोल्सा पुग्यो क्या।
ए। तर हेर नि हिमाल टल्किन्छ, बवाल टल्किरहेछ होइन, तर त्यो कालो कालो बादलले छेकिरहेको है, नत्र यहाँबाट हिमाल त बवाल अर्को अर्कै देखिने रहेछ नि हेर।
हिमाल पुग्न त मैले कति कति डाँडा कट्नुपर्ने यो।
अँ भने तर यहाँ नजिकै जस्तो देखिरहेछ है, तर केही छैन।
ऊ यहाँ परको चाहिँ अलिक चुच्चो देखिरहेको रहेछ।
अँ
कता हो
ऊ त्यहाँ हो, त्यहाँ माथि डाँडामा हो।
त्यहाँ?
बाइक घुमाउँ यहाँबाट होइन, त्यही हो। यताबाट उतापट्टि नि भ्यू चाहिँ बवाल भइरहेको रहेछ त नि। जाउँ बाटो कस्तो छ, लड्यो भने दुवैजना सँगै लड्ने है त। तर मिसिन त लागेको रहेछ, बाटो राम्रै होला है। अस्ति नै आउँदा चाहिँ लडेको थियो केटाहरू यहाँनिर मिठोसँग। ए अहिले त बनाएको रहेछ मिसिनले। हाइट तर दामी देखिरहेको नि त यार। हाइट ल जाउँ अब तल टक्क लाएर होइन, बाइक लिएर जानु मिल्ने भए तल बाइक लगेर यसो भिडियो बनाउनु हुन्थ्यो, तर बाटै छैन जस्तो लागेको होइन। ओइ अहिले त के हो, हिमाल त झन् बवाल बवाल देख्दै आयो त हेर त। कहाँको उ त्यहाँ बाटै छैन क्या फेरि, हेर न। अँ बाटै छैन, बाटो भए भने त चल्दैन हुन्थ्यो नि। उसले नि नेपाली ब्रान्ड, मैले नि नेपाली ब्रान्ड है यो। फेरि हामी मान्छे पऱ्यो सादा नेपाली, त्यही भएर हामी नेपाली ब्रान्ड बोक्छौँ क्या, हामी नेपाली ब्रान्ड बोक्छौँ। अनि यस्तो यस्तो ठाउँ हेर्न आउँछौँ यी दिल्ली डेली त के भन्नु, कहिलेकाहीँ हो। हेर्न सक्नुहुन्छ भ्यू बवाल छ। ल यहाँनिर पूजा गर्छ अरे भन्थ्यो यार के बेलामा, यहीँ कि कता पूजा गर्छ अरे भन्थ्यो क्या। मलाई नि यहाँनिर अस्ति नै आउँदाखेरि कमेन्टमै भने हो यहाँनिर पूजा गर्छ नि दाइ भनेर कमेन्टमा भनेको थियो क्या एकजनाले। तर यहाँनिर आएर खाना चाहिँ खाएँ होइन, ठिक छ, तर यसरी फाल्न चाहिँ नहुने हो क्या, किनकि यस्तो दामी छ है ठाउँ, जता भए त्यतै फालिदिनु चाहिँ नहुने हो। तर ग्याङहरूले फालिदिन्छन्, केही छैनन्। त्यो हो क्याम्प गरेर बस्न नि हेर्नु त्यहाँनिर छ ग्राउन्ड जस्तो ट्याक्क मिलेको ठाउँ होइन, चौतारा मुनि क्याम्प गर्ने कि कहाँ क्याम्प गर्ने, सब ठाउँ व्यवस्था छ, पानीको पनि व्यवस्था छ। त्यहाँनिर धारा छ एउटा, उ त्यहाँ तल चुच्चो डाँडामा बसेर चाहिँ खाइदिउँ न, उहाँ तल डाँडामा चाहिँ बसिदिउँ न यसो हेर्दै होइन। के छ र, आफ्नै त हो नि। ओइ हिमाल हेर, त्यो कालो कालो बादल हटेपछि बवाल देख्ने रहेछ नि। उता हेर्न सक्नुहुन्छ ल तपाईँहरूले, म देखाइदिन्छु जुम गरेर, तर सानो देखिरह है के काम खोइ। ऊ त्यो हो हिमाल होइन, यतापट्टि छ ऊ, त्यहाँ चुच्चो मात्रै देखिरह, यता टल्किरहेको थियो, कता गयो खोइ, यहाँनिर टल्किरहेछ यी। त्यो हो कालो कालो बादलले छेकिरहेछ हल्का हल्का होइन, त्यही भएर हो अहिले त्यो कालो बादल हटेपछि बब्बाल देख्नेवाला छ हिमाल पनि। हेर नि त्यहाँ तल धानबारी क्या बबाल देखा खेत, वहाँनिर हेर्न सक्नुहुन्छ खेत बब्बाल देखिरह, बवाल ठाउँमा छ हेर न है यति पुरै। ल हेर्न सक्नुहुन्छ यति बवाल छ वहाँनिर छ त्यो के भन्छ बादल, बादल डाँडा मुनि बादल छ, त्यो डाँडाबाट गएर टक्क हाम फालिदिनु पर्ने है।
बाँदर औ खैर घारीको त्यो होइन
त्यो के भन्छ खैरघारी भन्दा त्यो माथि त्यो
बाटो।
बाटो के भन्छ त्यो एक्लै कि होइन, एक्लै भन्दा तल, एक्लै भन्दा तल हो त्यो। त्यहाँनिर छ। ल अब यहाँनिर अब हामी दुईजना यसो एकछिन यसो मिठो गफ गर्दै पार्टी हान्छौँ, अनि चकमकी निस्केर चलिदिउँ ल यताबाट, केही छैन अब।
ल
ल हो नि त अब यी हाम्रो चाहिँ यस्तो छ माल सामान होइन, ब्यागमा प्याक गरेर लिएर आएको, यस्तो भ्यू हेर्दै खाइदिने हो अब चट्ट यति खाएर। यतापट्टि अझ हिमाल क्या क्लियर देखिसकेको छ, अघि देखाएको थिएन नि क्लियर, अहिले त बाबा क्लियर देखाएको छ। ल उठाइदिउँ यहाँनिर, टेस हानिदिउँ होइन, खोलिदिउँ पहिला।
ओए
ए उम्ल्यो त यार।
उम्लिरहेको रहेछ।
ल भए चेस, ल चेस।
ल
यहाँबाट हिमाल देखाइदिउँ न है यता। अहिले त बवाल देखाएको छ क्या, अघि राम्रोसँग देखाएको थिएन नि। हेर्नु अहिले टल्किरहेको छ बवाल नै। यहाँबाट हेर्नु त्यो पुरै हिमाल हो होइन, यतापट्टि पनि छ, यतापट्टि चाहिँ अलि राम्रोसँग क्लियर खुलेको छैन अझै पनि। हेर्न सक्नुहुन्छ त्यहाँ कस्तो नराम्रो देखिरहेको हो कि क्या हो। हेर्नु त्यहाँ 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 यस्तो ठाउँमा बसेर होइन, गोर्खा स्ट्रङ हान्दै दुईजना टक्क। ए ह्याप्पी तिहार। तिहार भन्दा आज कति गते, 31 गते तिहार आउनु लाग्यो नि त। त्यही हो, तिहारको लागि यसो अब आज खाइदिउँ, यसो रमाइलो नि हुन्छ होइन, भ्लगको लागि एउटा कन्टेन्ट पनि हुन्छ, घुमे जस्तो नि हुन्छ। अनि यस्तो दामी भ्यू हेर्दै यो हान्दाखेरि मुड पनि फ्रेस हुन्छ होइन, त्यही भएर ल चेस ल।
ल हान्यो।
यस्तो त्यो अब हामी यहाँ यो खान्छौँ। अब यता यताबाट माथि चकमके रानीमाला हुँदै निस्किने हो होइन, त्यहाँबाट पनि देखाउँछु म भ्यू, त्यहाँबाट नि यता उता दुवैतिर बवाल भ्यू देखिन्छ। ल है साथीभाइहरू, हामी चाहिँ दुईवटा क्यानमा अनि एउटा पुन्टेमा गोर्खा स्ट्रङ हानेर टक्क हामी दुईजना चाहिँ निस्किन लागेको। यहाँ छ यो चाहिँ अहिले टिपेर माथि लगेर राखिदिनु पर्ने हुन्छ, त्यो कतै फालिदिनु पर्ने हुन्छ उतातिर लगेर होइन, बगाउने ठाउँतिर। देख्न सक्नुहुन्छ उतातिर हिमाल हाँसेको होइन, बबाल टल्किरहेछ, हेर्न सक्नुहुन्छ, दामी छ यार है, लभली लभली। अनि यतातिर देख्न सक्नुहुन्छ, यता तलतिर नि लभलीवाला भ्यू भइरहेछ होइन। यस्तो यस्तो भ्यू हेर्न चाहिँ निरजलाई यसो हेर्नु होला होइन, पाउनुहुन्छ तपाईँहरूले यस्तो यस्तो भ्यू। तपाईँहरू नि आउनु सक्नुहुन्छ, धेरै टाइम चाहिँ लाग्दैन है। मातबिसीबाट आधी घन्टा 20 मिनट त्यतिमा आइपुग्छ तपाईँहरू यस्तो भ्यू हेर्न होइन। अनि यता देख्न सक्नुहुन्छ यस्तो भ्यू हेर्न धेरै टाइम लाग्दैन। ल तपाईँहरू पनि आउनु सक्नुहुन्छ। ल त्यही हो। अब चाहिँ हामी चाहिँ टक्क लाएर चल्दिनु लाग्यो। अब हामी यहाँबाट रानीमाला हुँदै निस्किने हो होइन, टक्क दुईजना रानीमाला हुँदै टक्क निस्केर घर चल्दिने हो। अब ट्याक्कै योहरू चाहिँ हामी माथितिर लगेर राखिदिन्छौँ, तर मान्छेले को कोले निब्बा साँधेर हानेर रहेछ यहाँनिर आएर, उतै माथितिर निब्बाको डल्ला डल्लै फालेछ जस्तो लागेको थियो। त्यो यहाँ आएर तपाईँहरू पिकनिक पनि खान सक्नुहुन्छ, यहाँनिर पानी पनि छ होइन, उता माथि धारा पनि छ। अहिले हामी त्यहाँ यसो मुखसुख धोएर होइन पानी खाएर जान्छौँ। अनि यता क्याम्प बस्नको लागि पनि हुन्छ, क्याम्प गरेर बस्नको लागि पनि ठाउँ छ हेर्नु, हावा नलाग्ने ठाउँ। अनि टक्क सल्लाहघारीको मुनि सम्म सम्म ठाउँ पनि छ होइन, बवाल छ।
डेटिङ नै आउनु मिल्छ।
ठाउँ चाहिँ बवाल पिस छ होइन। तपाईँहरू यसो गर्लफ्रेन्ड लिएर अब जस्तै अब डेटिङसँग त्यो ड्राई पिकनिक भन्छ नि, अब त्यो टक्क खानेकुरा लिएर आउने हामी जसरी होइन, कुरा गर्दै चुप्पाचाटी गर्दै बस्नको लागि चाहिँ यो ठाउँ एकदम बेस्ट पनि छ है। पिस छ क्या, किनकि उता पारिपट्टि छ गाउँ अलिकति, त्यहाँ मात्रै हो, नत्र ठाउँ चाहिँ बवाल पिस छ है। पुरै भ्यू हेर्दै यस्तो मजाको ठाउँ छ नि यो, मलाई चाहिँ बेस्ट लाग्छ है यो ठाउँ, बवाल ठाउँ छ। क्या स्या स्या हुने यार, बाइकमा हिँड्ने बानी भएर होला हिँड्नै नसक्दो रहेछ त अहिले त। अनि आया यहाँनिर छ है पानीको धारा,
कहाँ राखिदिने हो है?
उता रोडको भित्रतिर राखिदिउँ न। यहाँनिर छ बवाल चिसो पानी आउँछ यहीँ। पिकनिक पनि आउनु सक्नुहुन्छ, डेटिङ पनि आउनु सक्नुहुन्छ। यस्तो लभली भ्यू हेर्दै होइन, टक्क आफ्नो पार्टनरसँग गफ गर्दै, केटाहरूसँग जाँड खाँदै रमाइलो गर्दै मजाको ठाउँ छ है। ल ग्याङहरू बोल्नै नसक्ने रहेछ यार थाकेर। यहाँ छ लाल गाडी, यस्तो पुरै फोहोर भइरहेछ होइन, एक्जस्ट हाल्न पर्ने, एक्जस्ट पनि छिटै आउँछ होला अब। ल अब हामी चाहिँ रानीमाला निस्केर जाने हो होइन। अब रानीमालाबाट नि हेरौँ भ्यू कस्तो देख्छ। त्यो होला, म चाहिँ बोल्नै सकेँ होइन, लास्ट स्यास्या र फुफू भएको यति हिँडेर आउँदा नि। ल यहाँ माथिबाट नि हेर्नु है, बवाल भ्यू भइरहेछ, देख्न सक्नुहुन्छ। It's lovely lovely lovely. यहाँ लाल गाडी राखेर अझै ल अहिले लाल गाडीको नि छुट्टै भिडियो बनाउनु पर्ने हुन्छ ल। अरू के हो यस्तो रहेछ नि त, तर दामी छ है सल्लाह घारी बिच बिच। यता नि बवाल बवाल ठाउँ रहेछ त। यी बाटो चाहिँ त्यस्तै हो होइन, ओइ भर्खर भर्खर खने नयाँ बाटो हो क्या के हो भने होइन रहेछ। तर हेर्नु ठाउँ चाहिँ यहाँनिर यस्तो दामी रहेछ नि त, शीतल क्या है। घाङ घाङ घाङ। अब यहाँबाट हामी रानीमाला पुग्छौँ। हेर्नु त्यहाँ हिमाल बवाल टल्केको नि है।
अँ।
र तर बादल लागेछ अहिले फेरि, अघि बादल खतरा हटेको थियो, त्यतिखेर चाहिँ बवाल देखाएको थियो। त्यता पुरै त्यो नकोट के भन्छ त्यता, नकोटै हो, नकोट जिल्ला चाहिँ होइन। त्यहाँ तल कोल्पु खोला छ, कोल्पु खोला भन्छ, त्यो खोला कटेपछि चाहिँ उता नकोट हो। बवाल देखिरहेको छ तर हिमाल चाहिँ। त्यो मन्दिर पनि छ यहाँनिर। ए यतैबाट बाटो रहेछ, यतैबाट झरौँ न, अघि कहाँबाट आएको थियो हामी, त्यतैबाट झरौँ यहाँबाट। ए जवानाम दाइहरूले यहाँबाट यसरी फोटो खिचेको थियो क्या, यसरी यस्तै ढुङ्गाबाट। कहाँ रहेछ नि, यहाँ रहेछ, मैले बल्ल याद गरिरहेँ। योभन्दा अगाडि नै आएको छ एकचोटि कि दुईचोटि, धेरैचोटि आएको छैन। त्यही हो भ्यू, लभली लभली देख्छ नि। त्यही भएर यहाँ टुरिस्टहरू नि आउँछ, टुरिस्टहरू आएर यहाँ ट्याक्क भ्यू हेर्न आउँछ यहाँको है। यहाँबाट उता हिमाल, यता तर माथि साइडको देख्दैन, अलिक उताबाट देख्छ माथि साइडको चाहिँ। त्यहाँनिर छ बुद्ध। रानीमाला पुरै घुमेर यहाँ फोटो सोटो ट्याक्क हानेर होइन, ट्याक्क लाएर दामीवाला भ्यू हेरेर अब हामी चाहिँ फर्किन लाग्यो। अब फोनमा चार्ज पनि लगभग लगभग सकिन लागिसकेको छ मेरो होइन।
तर मान्छेहरू आउँछ होइन, यसरी खान्छ, रमाइलो गर्छ। तर यो खाएर पनि यो सदुपयोग त्यो के भन्छ, यसो अलि सेफ ठाउँमा राखेर होइन राखिदिनु नि एउटा ठाउँमा। यहाँ जहाँ पाइ त्यहीँ फालिरहेको छ क्या, हेर्नु नि के गरे ठेट यस्तो गर्छ। अनि यस्तो दामी भ्यू देखिने ठाउँमा होइन यस्तो फोहोर भयो भने त के मजा भयो र होइन। तर यो जसले गरे हो त्यसले चाहिँ नराम्रो काम गरे हो भन्छु होइन। के भन्नु, हामीले उठाइदिनु हुन्थ्यो तर अहिले हाम्रो हतार छ त्यही भएर। हजुर अब हामी चाहिँ चल्दिनु लाग्यो, देखिन सक्नुहुन्छ ल एक लट फुल भ्यू है, दामी छ नि त। त्यो हिमाल टल्केको हो है, त्यो बादल नभन्नु होला होइन। त्यहाँ हिमाल पनि टल्किरहेको छ, तपाईँहरूले देख्नु भएन होला तर हामीले देखेको छौँ नि त होइन। यो छ यत्रो ग्राउन्ड छ, त्यहाँ मन्दिर छ, यहाँ बुद्ध छ। ल त्यही हो, अब हामी चाहिँ चकमके तल हुँदै निस्किनु पर्ने हुन्छ। ल अब हामी स्कुल यहाँनिर राष्ट्रिय गान सुरु हुँदैछ। यहाँनिर चकमके भन्ने ठाउँको स्कुल, अनि यहाँनिर छ बुद्ध होइन। यस्तो रे पुरै सयथुङ्गा बजिरह नि त। यहाँनिर छ बुद्ध, यहाँनिर सानो होइन के हो पिपल बोट मुनि ओम माने पेमे। अनि यहाँनिर छ हेर्नु न, यहाँनिर यस्तो ठाउँमा यो किम्बुको रुख पलाएछ क्या त्यहाँभित्रबाट, यो शक्ति हो एउटा। त्यहाँनिर सयथुङ्गा भनिरहेको छ होइन, त्यहाँ देख्न सक्नुहुन्छ जङ्गलको बिचमा स्कुल छ दामी। कति यहाँ चाहिँ 8 कक्षासम्म है, कति कक्षासम्म छ है?
8सम्म हो कि 10सम्म?
8 हो, 8 कक्षासम्म छ यहाँनिर चाहिँ। अनि यहाँनिर ग्राउन्ड पनि छ, यहाँनिर चाहिँ म्याच भइरहन्छ कहिलेकाहीँ फुटबलको होइन। अब त्यही हो, अब हामी चाहिँ यता यसो एकछिन बसेर निस्किने हो ल। र त्यही हो, बिहान कता कता घुमियो, के के गरियो होइन, रमाइलो गरियो, यस्तो हल्का खाइयो, केही छैन होइन। अब त्यो अनि दिउँसो आएर यहाँ काम थियो, काम मोबाइल काम थियो, वा काम साम हानेर प्याक गरेर चाहिँ बेलुका भइसक्यो। ल अब त्यही हो, भ्लग त्यस्तो नै हो होइन। त्यही हो, त्यो बेर खायो अग्रम बग्रम खायो भने त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला, त्यो भने अलिअलि कहिलेकाहीँ हो। ल त्यो अब आजको लागि यति नै। बब्बाल लभलीवाला भ्यू छ भ्लग चाहिँ होइन, बबाल छ। ल बबाल माया देखाइदिनु पर्ने हुन्छ तपाईँहरूले। ल है त।